हामी हेर्ने हो भने कसैले नदिएको अवस्थामा हामीले दिनु पर्यो। हाम्रो एउटा दायित्व पनि हो, हाम्रो इच्छा पनि हो। हामी नेपाल कन्ने र गोब्रे च्याउ हामी आत्मनिर्भर भइसक्यौँ, लगभग लगभग हामी भइसकेका छौँ। तर सिटाकेको हामी छैनौँ। अझै हामी उत्पादन चाहिँ चाइनाबाट आइरहेको छ। धेरैवटा चाइना बजारमा हेर्नु हो भने ड्राई मसरुममा 99%भन्दा बढी चाइनिज सिटाके च्याउ आइरहेको छ। हो, हामी चाइनाबाट नेपालसम्म सिटाके च्याउ खाइरहेका छौँ, तर नेपालमा चाहिँ धेरै रुखहरू त्यसरी सडेर गइरहेको अवस्था छ। यही तालिमको सिलसिलामा, विभिन्न कार्यक्रमको सिलसिलामा म विभिन्न धेरै जिल्लामा घरहरूमा तालाबन्दी मारेको छ। अनि मैले किन तालाबन्दी, घर राम्रै छ, जग्गा पनि थुप्रै छन्, किन ताला मारेको सोद्धाखेरि यहाँ मध्येमा कोही त काठमाडौँमा बसेर सरेर गए, सुगम ठाउँमा गए, कोही चाहिँ विदेश गए। किन गएको सोधेको, यहाँ चाहिँ उहाँहरूले अवसर नपाएर, आम्दानीको स्रोत नपाएर उहाँले गएको रहेछ। अनि यसो हेरेँ, त्यहाँ चाहिँ थुप्रै यो उटिसका कदुसका रुखहरू थुप्रो भएको गोर्खाको जोबारहरू ठाउँमा गएको थियो। त्यसै गरी म अर्को चिसापानी ठाउँमा गएँ, काभ्रेको अरू हामी कहिले गएको हामी सम्भावना छैन, किनभने त्यहाँ सिटाके नै छ। हामी कहिले च्याउ छ, तर सिटाके चाहिँ हामी हप्ता 10 दिनदेखि 15 दिनसम्म हामी पुग्दैन। राम्रोसँग राम्रोसँग मेन्टेन गर्ने हो भने सम्भावना थुप्रो छ कि हाम्रो ठुलो सम्भावना रहेको, तर तालिम कसरी नदिएको अवस्था हामीले दिइरहेका छौँ। हामी 3 वर्ष अगाडिदेखि हामी निरन्तर रूपमा दिइरहेका छौँ। प्रत्येक असोजदेखि हामी माघ हामी तालिम दिइरहेकै छौँ, तर उपस्थित भयो भने फेरि अब हामी तालिमको आयोजना गऱ्यौँ, एक दुईजना मात्र आयो भने फेरि तालिमको औचित्य रहन्न। त्यो भएर चाहिँ हामीले तालिम दिएदेखि नै हामी प्रत्येक तालिममा हामी सहभागिता प्रस्तुति पाएका छौँ। योभन्दा अगाडि हामी 44 जना छौँ भने हामी अहिले 30 जना छौँ। हो, त्यो भनेको राम्रो उपस्थिति हो। यदि कम उपस्थिति भइरह्यो भने तालिम आउनेहरूलाई पनि सुख हुँदैन र तालिम दिनेलाई पनि सुख हुँदैन कि। जानुहोस्, हामी तपाईँहरूको सँगसँगै हुन छौँ। तपाईँहरू फोन गर्नुहोस्, वाट्सएप छँदैछ। अब हामी सुरु हुन्छ, अब हामी सम्पर्कमा रहेर हामी कामहरू गरिरहेका हुन्छौँ। यसरी हामी सम्पूर्ण कुराहरू हामी प्रत्यक्ष सम्पर्कमा रहेर हामी कामहरू गरेका हुन्छौँ। अघि सरले चाहिँ हामीले रिसर्चको कुरा थोरै उठाउनु भएको छ। हामी च्याउको रिसर्चमा अहिलेसम्म खासै पेपर हाल्नु पाउनु। हामी एउटा आजभन्दा 2 वर्ष अगाडि हामीले एउटा पेपर र 1 वर्ष अगाडि हामीले एउटा पेपर प्रकाशित गऱ्यौँ। यसै जर्नल अफ माइकोलोजीमा एउटा पेपर चाहिँ हामी रातो च्याउमा छ भने अर्को हामी कनी च्याउको हाइब्रिडाइजेसनमा छ। यो दुईटै पेपर चाहिँ नेपालबाट नौलो रहेछ कि। हामीले कनी च्याउमा चाहिँ हामी मात्र नभइकन, म मात्र नभइकन हामी र यो मसरुम सिड नेपाल र हामी नास दुईजना हामी संयुक्त हामी अभ्यासमा हामीले कोलाबोरेसन हामी दुईवटा पेपर लेखेका छौँ। जो चाहिँ हामी कनी च्याउमा हाइब्रिडाइजेसन कसरी गर्न सम्भव छ, रातो च्याउको बारेमा हामीले यो रिसर्चहरू लेखेका छौँ। यो नै हामी जुन हामीले पेपर प्रकाशित गऱ्यौँ, जर्नल अफ एसियन जर्नल अफ माइकोलोजी प्रकाशित गऱ्यौँ नि, त्यो हामीले लेखेका छौँ। अनि नगण्य मात्रामा दुरुपयोग पनि भएको छ। पछि अघि पूर्व हामी कुमारजीसँग कुरा भयो, उहाँको एरिया के भएको छ भन्दाखेरि टाढाबाट मान्छेले रुखहरू काटेर ल्यायो, फार्ममा थन्कायो, उसले रोपेन, वास्तवमा नरोपिकन मुढा देखायो, जति देखाउनुमा देखायो, अनि अन्डा लियो, अनि बिउ रोपेन उसले, अनि दाउरा बाल्यो। यो त्यो सुन्नुहोस् कि त्यो मलाई चित्त कि त्यो म जिन्दगीमा कहिले बिर्सिनँ। कति बाटो मान्छे अन्डा नलिएको काठको मुढाहरू सङ्कलन गर्यो, अनि जो हेर्न आएको प्राइभेटले चाहिँ रोपेको नरोपेको थाहा भएन, हेरेन नि, त्यो विडम्बना। त्यस्ता बाठा मान्छे हेर्दाखेरि वास्तविक किसान कुमारजी जस्तो मान्छे पछि पर्छ कि पाउनु पर्ने उहाँहरू जो किसान थियो उहाँले पाउनु पर्ने, टाढा बाटाकोले पाए, उहाँले पाउनु पर्ने। चित्त दुख्छ कि मलाई पनि त्यो चित्त दुख्छ। त्यो जिन्दगी जहाँसम्म त्यो बसाइबाको बसाइ म जिन्दगीमा भुल्न सक्दिनँ।
इन्द्रावतीको तल तल हाम्रो यता धुसिनी एरिया 5 नम्बर वडा।
इन्द्रावती एउटा
अनि मलाई चाहिँ के फिल भयो भने त्यो मुढा त मलाई दिएको भए त म बरु च्याउ राख्थेँ नि जस्तो भयो कि, किनभने
अन्डा नै नपाए तापनि हामीले मुढा पायो भने रोप्छौँ नि हामी, उसले रोपेन, मुढा कलेक्सन गर्यो, देखायो, प्राइभेट हेर्न आयो, हो रहेछ भने देखायो, पैसा पायो, अनि पछि उसले रोपेन भने त अब बाल्यो।
आउनु हुँदा चाहिँ मेरो घरमा ए यसरी पो रोप्छ भन्नुभयो कि, त्यहाँ देख्नु भएन भने खै मुढा हेरेँ थाहा छैन अरे।
त्यो पनि बाठा मान्छेको
म हुँदा त होइन होला।
होइन होइन सर, रिसेन्टलीको कुरा।
बठाइको कारण चाहिँ हामी वास्तविक किसानहरू पछि परेका हुन्छौँ। अनि तपाईँहरू अगाडि बढिहाल्नुहोस्, यो वर्ष गरेन भने अर्को वर्ष बिर्सिनुहुन्छ कि। सके कम्तीमा 500 मुठा गर्नुहोस्, लगभग 100 मुठा 150 मुठा गर्नुहोस् कि, नगरेमा तपाईँ बिर्सिनुहुन्छ।
आफूलाई खाना।
50% छुट भनेका छौँ। तर अब म तपाईँ के व्यावसायिक रूपमा गर्नुहुन्छ भने र 100 किलो बुक गर्नुहुन्छ भने म 20 किलोसम्म तपाईँहरूलाई 50% दिन्छु डिस्काउन्टमा। 100 किलो जति गर्नुभयो व्यवसाय चाहिँ 100 किलो अथवा 70 किलोदेखि हुनुभयो, 500 मुद्दालाई हामी 70 किलो भन्छौँ होइन। यदि 70 किलोसम्म तपाईँले बिउ भनेको पछि पछि राख्ने, आजै राख्ने होइन। 70 किलोसम्म तपाईँले बिउ बुक गर्नुहुन्छ भने 20 किलोसम्म हामी तपाईँलाई 50% डिस्काउन्ट दिन्छौँ। आउनु भनेको हामीले युवा बेच्यौँ, हामीले पैसा पाइरहेका छौँ। तर वास्तवमा हामीले युवा बेच्न नभइकन हामी च्याउ बेच्नु पर्थ्यो कि।
ती युवालाई नेपाल बोलाएर हामी च्याउ खेती गर्ने हो भने उल्टै हामी च्याउ विदेश निर्यात गरेर हामी पैसा कमाउन सक्छौँ। अहिले अस्ति मात्र हामी एउटा कुवेत जानुभयो कि उहाँले के माग्छ भन्दाखेरि हामीलाई च्याउ दिइदिनुहोस् भन्नुभयो कि उहाँलाई भोल्युममा चाहिन्छ, फेरि 10-20 किलो लिएर पुगिरहने। तर हामीले 10-20 किलो पुग्नु कतार पनि अस्ति उहाँ यहीँ आउनु भएको थियो, उहाँले चाहिँ एग्रिमेन्ट पेपर लिएर आउनु भएको थियो, फर्म भर्नुहोस् हामी तपाईँको सामान लिन्छौँ भनेर आउनु भएको, कतारबाटै आउनु भएको थियो। त्यसै गरी हामी चाइना र हामी सक्दैनौँ, उहाँले दिन सक्दैनौँ, तर उहाँसँग हामी लिनु आइडिया मात्रै हो, तर जापानिजहरू आउनु भएको छ। हामीले उहाँले पुग्ने गरी उत्पादन गऱ्यौँ भने हामी निर्यात गर्न सक्छौँ। विदेशी मुद्रा हामीलाई उल्टै आय गर्न सक्छौँ। नेपालको च्याउ चाइनाको पनि धेरै राम्रो छ। चाइनामा काठको धुलोमा गरिन्छ, त्यसमा उमामी भएको मिठास हुँदैन र उहाँहरूको चाहिँ स्वादिलो हुँदैन, तर उनीहरूले चाहिँ नेपालकै च्याउ खोज्छन्, त्यो पनि काठको मुढामा खेती गरेको त्यो खोज्ने भएको हुनाले अहिले पनि हामी जापानमा किलोको 3-4 हजार हामीले होइन कि व्यापारीले 3-4 हजार पाउँछ, हामीले मुस्किलले 700-800 हजार पाउँछौँ। तर त्यो काम चाहिँ हामी आफै गर्ने हो भने जापानबाट 3000 पाउने पैसा हामी आफै पाउन सक्छौँ। देश भएकोले पठाउन सक्छ कि उसले जापान, कतार, कुवेतहरू देशहरूमा पठाउन सकिन्छ। क्यानाडा पनि अब माग्छ। यसरी हामीले खेती गरौँ कि सबभन्दा पहिले खेती गर्नु पऱ्यो। खेती नगरिकन हामीले निर्यात गर्छौँ भनेर सकिन्न। हामीले 5 किलो 10 किलो उसले हुँदैन फेरि है। अरू च्याउभन्दा पनि सिटाको च्याउ एक हप्ता 10 दिनसम्म हुने भएको हुनाले हामी मजाले हामी विदेश निर्यात गर्न सक्छौँ। त्यसो हामी उत्पादन गरौँ कि हामी उत्पादन गरौँ, हाम्रो उद्देश्य उत्पादन गर्नु गरौँ गरौँ, उत्पादन नगर्नु हामी विकल्प नै छैन। अहिले हामी देशको भरि अन्तर्राष्ट्रिय कुराहरू हेर्छौँ। यदि हामी नेपाल चाहिँ अब उत्पादनमा लागेन भने हामी चाहिँ परजीवी भएर हामी भोकमरी हुनसक्छ। हामी यो गाउँठाउँको हामीले बस्ती हेर्ने हो भने धेरै गाउँ बस्तीहरू उजाडिएका छन्, बाँझो भएका छन्। एकचोटि म जनकपुर कालीमा गएँ, तालिममा गएँ, त्यहाँ कुलो राज्यले विस्तार गरिरहेको छ, कुन ठाउँ ठाउँमा कुलो पुगेछ त्यहाँ जग्गा बाँझो राखेको छ, कोही पनि खेती गर्न चाहेन। यो एउटा अनुदान पनि राज्यको अनुदान पनि त्यही नै हो कि इन्डियाले 30 रुपियाँ तिरेर हामीले गोरु च्याउ उत्पादन गरेका छौँ। कहाँ 5 रुपियाँ, कहाँ 30 रुपियाँ, 6 गुणा बढी भयो कि। अनि फेरि त्यहाँको किसान सबैले के हामी नेपालमा टार्गेट 1 2 3 4 सङ्ख्या तोकेको हुन्छ, त्यहाँलाई सबैलाई जसले खेती गर्छ सबैलाई अनुदान दिएकै हुँदैछ कि। यो हाम्रो यो पकेट एरिया हुन्छ, ठाउँ एरिया हुन्छ, जसले खेती उसले पायो कि उसलाई चाहिँ त्यो सेल्स जरुरी भएन, उसले अनुदान भनेको कम्पोस्टमा पायो, अनि इलेक्ट्रिसिटीमा पायो, अनि एउटा टनलमा पायो। त्यो गरिसकेपछि यिनीहरू लागत निकै सस्तो हुन्छ र नेपालमा छ्याप गोरु च्याउ आइरहेको छ। तर अहिले निकट भविष्यमा चाहिँ नेपालमा थुप्रो ठुल्ठुलो गोरु च्याउ कम्पनीहरू खडा भएको हुनाले अहिले चाहिँ उत्पादन नेपालले पुगेको हुनाले खासै अहिले आएको छैन, निकै कम छ। तर सिधाको च्याउ चाहिँ हामी किलो हजारले बेचिरहेका छौँ, मिनिमम पनि 500 बेचिरहेका छौँ। तर चाइनाबाट किलोको 2000 2500ले सुकेको च्याउ आइरहेको छ। भनेपछि चाइनासँग हामी कम्पिटिसन गरिसकेको छौँ कि। त्यसैको लागि चाहिँ हामीले गाउँठाउँमा हामी उत्पादन गर्ने हो भने हामीले सस्तो मूल्यमा हामीले सिधाको च्याउ बेच्ने हो भने हामी राम्रो बजार, राम्रो मूल्य पाउँछौँ र राम्रो बजार पाउँछौँ। हामी पनि खासै त्यो हामी यसो हामी 3 दिन सबजना बस्यौँ, त्यसको औचित्य रहेन। तर खेती गर्नुभयो कि तालिम लिएर त्यतिकै प्राइमर ठन्कायो भने त्यो खेती गरेको तपाईँ तालिम लिएको खासै औचित्य रहेन। हामीले तपाईँले खेती गर्नुभयो भने हामीले अब पछि पछि तालिम हामीले म हौसला मिल्छ है त। यति भन्दै म आजको कार्यक्रम यही समापन भएको।